आज हामी 2019 सालमा ह्यान्डसम भएर एकदमै धेरै चर्चामा रहन सफल नायकहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायक पुष्पल खड्काबाट। पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामीले पुष्पल खड्कालाई पनि देख्न सक्छौँ। 2019 सालमा पुष्पल खड्काको एकदमै धेरै चर्चा भने भइरह्यो। 2019 सालमा पुष्पल खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने थुप्रै म्युजिक भिडियोहरू पनि रिलिज भएको थियो। पुष्पल खड्कालाई दर्शकबिनहरूले म्युजिक भिडियोमा एकदमै धेरै मन पराउनु भएको थियो। पुष्पल खड्काले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो। त्यसैगरी 2019 सालमा पुष्पल खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो। नेपाली कथानक चलचित्र दाल भात तरकारी, त्यसैगरी मारुनी। दाल भात तरकारी फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो भने मारुनी फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थिएन। तर पनि 2019 सालमा पुष्पल खड्काको एकदमै धेरै चर्चा भने भइरह्यो। पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी पुष्पल खड्कालाई देख्न सक्छौँ भने पछिल्लो समय पुष्पल खड्काले सामाजिक सञ्जालमा सेयर गरेको तस्बिरहरू पनि एकदमै धेरै चर्चामा रहेको छ। त्यसैगरी पछिल्लो समय पुष्पल खड्काको सिक्स प्याक बडीको पनि एकदमै धेरै चर्चा भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि 2019 सालको एकदमै ह्यान्डसम नायकको रूपमा हामी पुष्पल खड्कालाई पनि देख्न सक्छौँ। अब पुष्पल खड्काको ब्याक टु ब्याक थुप्रै फिल्महरू रिलिज हुने क्रममा रहेको छ। त्यसैगरी 2019 सालमा एकदमै ह्यान्डसम नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। एकदमै धेरै ह्यान्डसम भएको कारणले गर्दाखेरि पनि 2019 सालमा आकाश श्रेष्ठको एकदमै धेरै चर्चा भने भइरह्यो। 2019 सालमा आकाश श्रेष्ठको एउटा मात्र फिल्म रिलिज भएको थियो भने थुप्रै म्युजिक भिडियोहरू रिलिज भएको थियो। म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले आकाश श्रेष्ठलाई एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि आकाश श्रेष्ठले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो। दर्शकबिनहरूले आकाश श्रेष्ठको विशेष गरेर क्युट फेस र खाइलाग्दो बडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आकाश श्रेष्ठको एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा पनि हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय आकाश श्रेष्ठको पारिश्रमिक 18 लाखभन्दा माथि रहेको छ। जसको कारणले गर्दाखेरि पनि 2019 सालमा आकाश श्रेष्ठको एकदमै धेरै चर्चा भने भइरह्यो। 2019 सालमा आकाश श्रेष्ठको एउटा मात्र फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र पोइ पर्यो काले। पोइ पर्यो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि पोइ पर्यो काले फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन सफल भएको थियो भने बक्स अफिस कलेक्सनमा पोइ पर्यो काले फिल्म सुपरहिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि 2019 सालमा एकदमै धेरै ह्यान्डसम र एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। त्यसैगरी 2019 सालको एकदमै ह्यान्डसम नायकको रूपमा हामी सलिनन बानियालाई पनि देख्न सक्छौँ। सलिनन बानियाको हालसम्म आइपुग्दाखेरि दुईवटा मात्र फिल्म रिलिज भएको छ, तर सलिनन बानियाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। पछिल्लो समय सलिनन बानियाको लुक्स एकदमै धेरै चर्चामा रहेको छ। दर्शकबिनहरूले विशेष गरेर सलिनन बानियाको लुक्स, त्यसै गरी गेटअपलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि 2019 सालको एकदमै ह्यान्डसम नायकको रूपमा हामी सलिनन बानियालाई देख्न सक्छौँ। 2019 सालमा सलिनन बानियाको एउटा मात्र फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र यात्रा। यात्रा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर नायक सलिनन बानियाको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि 2019 सालमा सलिनन बनियाको एकदमै धेरै चर्चा भने भइरह्यो। त्यसैगरी अब चर्चा गरौँ प्रदीप खड्काको बारेमा। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने 2019 सालमा प्रदीप खड्काको एउटा मात्र फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र लभ स्टेसन। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म त्यतिखेर एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी प्रदीप खड्कालाई देख्न सक्छौँ। विशेष गरेर दर्शकबिनहरूले प्रदीप खड्काको लुक्स र एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि 2019 सालमा प्रदीप खड्काको एकदमै धेरै चर्चा भने भइरह्यो। अब प्रदीप खड्काको चाँडै नै प्रेम गीत 3 रिलिज हुने क्रममा रहेको छ। पछिल्लो समय प्रेम गीत 3 को एकदमै धेरै चर्चा र एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काको एकदमै धेरै डिमान्ड भने भइरहेको छ र प्रेम गीत 3 हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसैगरी 2019 सालको सबैभन्दा महँगो नायकको रूपमा पनि हामी प्रदीप खड्कालाई देख्न सक्छौँ। त्यसैगरी अब चर्चा गरौँ पल शाहको बारेमा। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। पछिल्लो समय पल शाहको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। सुपरस्टार पल शाहको 2019 सालमा एउटा मात्र फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र वीर विक्रम 2। वीर विक्रम 2 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र वीर विक्रम 2 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो। त्यसै गरी 2019 सालमा पल शाहको ब्याक टु ब्याक थुप्रै म्युजिक भिडियोहरू पनि रिलिज भएको थियो। म्युजिक भिडियोहरूलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि पल शाहले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो र 2019 सालको एकदमै धेरै चर्चामा रहन सफल र एकदमै ह्यान्डसम नायक रूपमा हामी पल शाहलाई देख्न सक्छौँ। अब पल शाहको चाँडै नै नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुने क्रममा रहेको छ। पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्मको एउटा गीत पनि सार्वजनिक भइसकेको छ। गीत सार्वजनिक भइसकेपछि म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। चर्चा र क्रेजलाई हेर्ने हो भने म यस्तो गीत गाउँछु 2 फिल्मले बम्पर कलेक्सन गर्ने पनि देखिरहेको छ। हजुरहरूलाई सुपरस्टार पल शाह कस्तो लाग्छ? त्यसै गरी पल शाहको अब चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ अनमोल केसीको बारेमा। 2019 सालमा अनमोल केसीको एकदमै धेरै चर्चा भइरह्यो। 2019 सालमा अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र क्याप्टेन, त्यसै गरी ए मेरो हजुर 3। दर्शकबिनहरूले क्याप्टेन र ए मेरो हजुर 3लाई एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि दुइटै फिल्म बक्स अफिस कलेक्सनमा back to back super hit साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि 2019 सालमा अनमोल केसीको एकदमै धेरै चर्चा भने भइरह्यो। त्यसै गरी 2019 सालमा सबैभन्दा महँगो नायक रूपमा पनि हामी अनमोल केसीलाई देख्न सक्छौँ। पछिल्लो समय अनमोल केसीको पारिश्रमिक 50 लाखभन्दा माथि रहेको छ। जसको कारणले गर्दाखेरि पनि 2019 सालको एकदमै धेरै चर्चामा रहन सफल र एकदमै ह्यान्डसम नायक रूपमा हामी मेगा स्टार अनमोल केसीलाई देख्न सक्छौँ। अब अनमोल केसीको चाँडै नै ए मेरो हजुर 4 आउने भएको छ। ए मेरो हजुर 4 फिल्मको अब सुटिङ चाँडै नै सुरु हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि अनमोल केसी एकदमै धेरै चर्चामा रहिरहेका छन्। 2019 सालमा चर्चामा रहन सफल यी नायकहरूमध्ये हजुरहरूलाई कुन नायक एकदमै धेरै ह्यान्डसम लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बस्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।